सर नमस्कार।
नमस्कार।
त्यसै गरी हजुरहरूको स्कुलको स्थापना चाहिँ कहिले भएको थियो?
हाम्रो स्कुलको स्थापना चाहिँ 2045 सालमा भएको, अहिले 34 वर्ष भइसक्यो होइन।
ए हजुर।
34 वर्षदेखि रन हुँदै आएको छ।
त्यसै गरी अहिले नयाँ शैक्षिक सत्रको चाहिँ तयारीहरू के कस्तो रूपले भइरहेको छ त?
अब नयाँ शैक्षिक सत्रको लागि चाहिँ अब अहिले एक्जामहरू भइरहेछ। आजदेखि एसईई एक्जाम पनि सुरु भयो र 8 क्लासको हिजो अस्ति मात्रै सकियो र 11 12को पनि एक्जामहरू सुरु हुँदैछ, भइरहेको छ।
हजुर। हजुर।
र नयाँ शैक्षिक सत्रको लागि अब कक्षा प्ले ग्रुपदेखि नर्सरी के अरे सरी 9सम्मको हामीले भर्ना अभियानहरू चलाइरहेका छौँ।
हजुर। हजुर।
एडमिसनको फर्महरू खुलाइसकेका छौँ र हाम्रो प्यारेन्ट्सहरू भिजिट गर्ने क्रम जारी छ होइन।
हजुर। त्यस्तै स्कुलमा सेवा सुविधा र विशेषताहरू चाहिँ के के रहेका छन्?
अब स्कुलमा पहिला कुरा प्रथम त हामी के गरौँ भने विशेषताको बारेमा कुरा गरौँ। सुनाखरी पनि अरू स्कुल जस्तै हो, तर अब हामीले चाहिँ अहिलेको समयको माग अनुसारको होइन, आधुनिक शिक्षाको माग अनुसार हामीले के गरेका छौँ भने पढाइको साथसाथै विभिन्न अतिरिक्त क्रियाकलापहरू, स्पोर्ट्सहरू होइन, कन्टिन्यू होइन हामीले चाहिँ प्रशिक्षण दिन्छौँ।
हजुर।
जस्तै कराटे होइन, dance, table tennis, badminton, basketball लगायत अन्य विभिन्न खेलकुदहरूको जुन एउटा हामीले व्यवस्था गरेका छौँ। र त्यस अर्थमा चाहिँ हामीले यो विभिन्न व्यवस्थाहरू भएको कारणले चाहिँ अब सुनाखरीले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उपस्थिति जनाएको छ र त्यहाँबाट चाहिँ विभिन्न पुरस्कारहरू पनि जितिसकेकोले एउटा सुनाखरी चाहिँ एउटा कस्तो हुन्छ, सुनाखरीको विशेषता भनेको पढाइको साथसाथमा एउटा विद्यार्थीको चौतर्फी विकासको लागि एउटा सही ठाउँ हो र एउटा प्लेटफर्म हो, जसले बच्चाहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ विभिन्न अवसरहरू प्रदान गर्ने एउटा प्राइभेट संस्था हो भन्नुमा फराउनु पर्दैन होइन।
हजुर।
र सेवा सुविधाको लागि त अब हामीसँग स्कुल बस छ, कम्प्युटर ल्याबहरू छन् होइन। त्यसरी नै होस्टलको व्यवस्था, टाढाबाट आउनेको लागि चाहिँ होस्टल, डे बोर्डर्सहरूको फुल होस्टलको व्यवस्था छ। त्यस्तै अन्य कुराहरू अनि विद्यार्थीको जुन एउटा रिक्वायरमेन्ट छ त्यो सुविधाहरू छन्। प्लस 2 लेभलकै कुरा गर्ने हामीसँग चाहिँ एउटा होटल म्यानेजमेन्ट छ होइन, फ्याकल्टीहरू, कम्प्युटर साइन्सहरू लन्च गरेका छौँ, कमर्सको तिनवटा फ्याकल्टीहरू। र हाम्रो चाहिँ सुविधा भनेको चाहिँ जस्तै तपाईँको कक्षाहरूको कुरा गर्ने हो भने चाहिँ कक्षा प्ले ग्रुपदेखि 12सम्मको एउटा के भन्छ एकाडेमिक कक्षाहरू सञ्चालन गरिरहेको छौँ।
हजुर। गर्दा हुन्छ। र त्यस्तै विद्यालयले होइन अतिरिक्त क्रियाकलापमा कस्तो किसिमले जोड दिइरहेको छ र विद्यार्थीले कस्तो किसिमले चाहिँ प्रगति गरिरहेको छ हालसम्म?
हालसम्म मैले अघि नै भनिहालेँ, अतिरिक्त क्रियाकलापको त अब सुनाखरीले सबभन्दा बेसी गर्छ होला।
हजुर। हजुर।
र विद्यार्थीको उपलब्धिको कुरा गर्ने मैले भनिसकेँ, जस्तै हामीले थुप्रै प्रतियोगिताहरू जितिसकेका छौँ। हामी जतै गए पनि अब खाली हात आउँदैनौँ। त्यसको मतलब हामीले चाहिँ बच्चाहरूलाई एउटा सही होइन प्रशिक्षकहरू चाहिँ प्रशिक्षकहरू व्यवस्था गरेर विद्यार्थीहरूको लागि व्यवस्था गरेका छौँ होइन। र अहिले जुन एउटा बच्चाहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन।
हजुर।
अब हरेक क्षेत्रमा चाहिँ एक्टिभ हुनुपर्छ।
हजुर। त्यस्तै अभिभावकहरूले चाहिँ विद्यार्थी यही स्कुलमै चाहिँ किन पढाउने, हजुर यो बारेमा के भन्न चाहनुहुन्छ?
अभिभावकहरूले चाहिँ यही स्कुल छान्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ के हो मान्यता भने
हजुर।
पहिलाको जस्तो गुरुकुल शिक्षा जस्तो अहिलेको जुन एउटा छैन, समय छैन होइन।
हजुर।
विद्यार्थीको सर्वाङ्गीण विकास, एउटा शैक्षिक संस्थामा विद्यार्थीले विभिन्न खालको सुविधाहरू पाउनुपर्छ, उसको क्षमतालाई अभिवृद्धि गर्नको लागि विद्यालयले धेरै कुराहरूको व्यवस्था गर्नुपर्छ होइन। जस्तै अब प्रत्येक बच्चा एउटै पढाइमा मात्रै सक्षम हुन्छ भन्ने छैन नि त, किनभने बच्चाहरूमा विभिन्न खालको एउटा क्षमताहरू हुन्छ। ती क्षमताहरूलाई प्रस्फुटन गर्नको लागि र पढाइको एउटा क्वालिटीको लागि चाहिँ सुनाखरी नै उपयुक्त होला भन्ने एउटा हामीले प्यारेन्ट्सहरूलाई एसुरेन्स दिन चाहन्छौँ।
हजुर।
को नतिजा भनेको हामीले 2067 सालदेखि अब यो अहिले 13औँ ब्याच छ, अहिलेसम्म 100% रिजल्ट आएको छ होइन, त्यसमा कुनै डाउट छैन। अब हामीसँग जुन अब धेरै डिस्टिङसनहरू होइन, फर्स्ट डिभिजन अधिकांश ए प्लस भन्छ अहिले, त्यही उत्कृष्ट रिजल्टका साथ 100% हाम्रो विद्यालयमा नानीहरूले एसइईमा चाहिँ रिजल्ट ल्याउने र तपाईँले यहाँ प्रमाण देख्न सक्नुहुन्छ होइन, हामी लुकाउँदैनौँ होइन।
त्यसै गरी विद्यालयले कस्तो शिक्षामा जोड दिइरहेको जस्तो लाग्छ र भविष्यमा योजना चाहिँ के छ त?
अब मैले भनिहालेँ, अहिले जुन एउटा नेपाल सरकारले जुन एउटा तर्जुमा गरेको जुन पाठ्यक्रम अनुसारको जुन एउटा शिक्षा हो होइन, त्यसमा पनि अब अलिकति आधुनिकीकरण होइन, आधुनिक शिक्षालाई चाहिँ अलिकति के अरे सोचमा आधुनिक शिक्षाको बारेमा चाहिँ हामीले मनन गरेर त्यसलाई चाहिँ अलिकति ग्लोबलाइज गर्ने कि, किनभने हाम्रो जुन एउटा प्रडक्टहरूलाई चाहिँ होइन उसमा चाहिँ ग्लोबल भिलेजमा होइन, अर्थात् अब संसारको कुनै पनि सेक्टरमा चाहिँ अलिकति उसले चाहिँ अब फिट होस् होइन, त्यो हिसाबले चाहिँ हामी विभिन्न एक्टिभिटिजहरू गराएर पढाइको साथसाथै उनीहरूलाई एक्टिभेट मोटिभेट गरेर चाहिँ हामीले नानीहरूलाई शिक्षा दिने गरेको छ। र भविष्यमा भनेको चाहिँ अझै अब सेवा सुविधाहरू थपेर जुन हाम्रो अहिलेको जुन होइन, जुन हाम्रो कमी कमजोरीहरू सुधार्दै अझै पनि यसलाई के भन्छ अब अझै अगाडि लाने होइन, प्रोग्रेसिभ वेमा चाहिँ लाने हाम्रो सोच छ। र अब हामीले विभिन्न अब प्लस टूकै कुरा गर्नुहुन्छ भने विभिन्न फ्याकल्टीहरू थप्दै जाने होइन, अब बच्चाहरूलाई चाहिँ विभिन्न अब जुन एउटा उनीहरूको पढाइलाई प्लस हुने खालको होइन, पढाइलाई चाहिँ सपोर्ट हुने खालको एक्टिभिटिज, एकाडेमिक फिल्डको एक्टिभिटिजहरू गर्दै लाने र बच्चाहरूलाई चाहिँ एउटा सक्रिय बनाउने होइन, जहाँ जुनसुकै सेक्टरमा पनि सक्षम बनोस् भन्ने त्यो हिसाबले हामी चाहिँ प्लान बनाइरहेको छौँ।
हुन्छ, धन्यवाद।
हस्, thank you.
योभन्दा प्लस पोइन्ट उहाँले के थप केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् न।
म समग्रमा प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने सुनाखरी एकाडेमी भनेको एउटा अनेस्टली चलेको होइन, एउटा टिमले, अनेस्ट टिमले चलाएको एउटा संस्था हो होइन। यसमा हामीले चाहिँ विभिन्न एउटा एफोर्डेबल फी स्ट्रक्चरमा तपाईँहरूको नानीहरूलाई चाहिँ हामी एउटा शिक्षा प्रदान गर्छौँ र शिक्षाको साथमा जुन एउटा तपाईँहरूको नानीलाई चाहिँ एकदम हरेक क्षेत्रमा अगाडि बढाउन चाहनुहुन्छ भने सुनाखरीलाई सम्झनुहोस्, जसको लागि तपाईँहरूले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यो चतरा लाइनमा अवस्थित छ होइन, चतरा लाइन। अब तपाईँले भिजिट गरेर सम्पूर्ण कुराहरू बुझेर एकचोटि तपाईँहरूले चाहिँ अब आफ्नो नानीहरूलाई सेवा गर्ने मौका दिनु भने अवश्य तपाईँले अब तपाईँ हामीलाई एउटा तपाईँलाई हामी निर्धक्क बनाउन सक्छौँ।
नयाँ शैक्षिक सत्रको तयारीहरू चाहिँ के कस्तो भइरहेको छ त?
हजुर, अब भन्नुपर्दाखेरि तपाईँको अहिले यो 80 साल नयाँ शैक्षिक सत्र सुरु भइसक्यो नै भनौँ, अहिले फाइनल एक्जाम चलिरहेछ।
हजुर।
अनि त्यही विषयमा अहिले हामी छलफल पनि गर्दैछौँ साथीभाइहरूसँग पनि होइन।
हजुर।
अनि अब एडमिसनको विषयतिर लिएर हामीले सबै थोक हामीले प्रिपेयर गरिसकेका छौँ र अहिलेसम्म हामीले सामाजिक सञ्जालमा चाहिँ एडमिसन ओपन भनेर चाहिँ लगाएको त छुइनँ, किन भन्दाखेरि अहिले एक्जाम चलिरहेछ।
हजुर।
त्यसले गर्दाखेरि अब यो हाम्रो तपाईँको 21 गते चाहिँ जान सक्छन् फाइनल, त्यसपछि हामी केही अगाडि प्रक्रियाहरू चाल्दैछौँ। त्यसको लागि अब नयाँ विद्यार्थी आउने हकमा चाहिँ हामी तपाईँको यो एडमिसन चाहिँ निःशुल्क हामीले गरिरहेछौँ। यसमा अब यो 22 गतेदेखि हेर्दै जाउँ अब के हुन्छ होइन।
हजुर।
त्यसै गरी यस स्कुलका सेवा सुविधा र विशेषताहरू चाहिँ के के रहेका छन् त?
सेवा सुविधा भन्दाखेरि अब नानीहरूलाई हामीले सेवा सुविधा दिने भनेको चाहिँ अब हामीले कराते क्लास पनि राखेको छौँ होइन। वर्षामा हामी जस्तो कि अब यो गर्मी मौसममा स्विमिङ क्लासहरू गराउँछौँ, अनि त्यसपछि के भन्छ डान्स क्लासहरू हुन्छन्, म्युजिक क्लासहरू हुन्छन्।
हजुर।
सेवा सुविधा चाहिँ त्यो हामीले नानीहरूलाई सम्पूर्ण दिइरहेका छौँ अहिले।
हजुर। हजुर। त्यसै गरी विद्यालयले अतिरिक्त क्रियाकलापमा चाहिँ कस्तो किसिमले जोड दिइरहेको छ र विद्यार्थीले कस्तो प्रगति गरिरहेका छन् हालसम्म भन्नुपर्दा?
हजुर, यो एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले होइन।
हजुर।
यो ECA भन्छ हामीले, एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा भन्छ, एकदम हामीले जोड नै दिइरहेका छौँ नानीहरूलाई। अब हामीले नानीहरूलाई मात्र पढाइमा मात्रै होइन, यस्तो एक्स्ट्रा एक्टिभिटिजमा पनि हामीले जोड दिइरहेका छौँ।
हजुर।
जस्तै कि हामी महिनामा, हरेक महिनामा दुईचोटि हामी क्विज कन्टेस्टहरू राख्छौँ।
हजुर।
जस्तै कि अब ह्यान्डराइटिङमा हामी जान्छौँ, ह्यान्डराइटिङतिर क्विज कन्टेस्ट, त्यसपछि तपाईँको एसे राइटिङहरू होइन, अनि स्पिच कसरी भन्ने खालको त्यस्तो चाहिँ हामीले महिनामा 2-3 चोटि त हामी गरेको नै हुन्छौँ हरेक महिना, त्यो गरिरहेको हुन्छ नानीहरू।
हजुर। हजुर।
त्यसमा चाहिँ एकदम निकै नै नानीहरूले अहिलेसम्म मेरो स्कुलदेखि तपाईँको अब स्कुल भनेको यस्तो चिज हो कि नानीहरू कोही जाने पनि हुन्छ, जाने नानी अरू स्कुलमा पढ्ने, अरू स्कुलमा अहिले कोही कोही नानीहरू पढ्दैछन्, त्यहाँदेखि पनि मलाई राम्रो फिडब्याक नै आउँछन्। ज्ञानकुञ्जदेखि आउने नानीहरू चाहिँ निकै ट्यालेन्ट नै रहेछ भन्ने खालको कुराहरू सुनिरहेको छु मैले होइन।
हजुर। हजुर।
किनभने यो किन यस्तो छ भन्दा हामीले एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा चाहिँ हामीले धेरै फोकस गरेकोले गर्दाखेरि त्यो अलिकति पोजिटिभ रिप्लाई आउँछ, त्यसमा खुसी पनि लाग्छ। अब यो विद्यालयले चाहिँ अब सबै नानीहरूलाई चाहिँ हामीले एकमुष्ट हेर्नु परेका छौँ होइन, कसैलाई काखा कसैलाई पाखा होइन, हामीले बराबर नै हेरिरहेका छौँ। कोही नानी अलिक पढाइमा कमजोरी हुन्छ, त्यस्तो नानीहरूलाई हामीले एक्स्ट्रा क्लास पनि राखिरहेका छौँ होइन। अहिलेसम्मको हामीले यो 6 ब्याच एसएलसी भएकोमा नानीहरू अहिले हाम्रो यो आजभन्दा 3 वर्षको ब्याचको नानीहरू अहिले नर्स पनि भइसक्नु भएको छ होइन।
हजुर।
नानीहरू पढेर यो कसरी भन्दा अहिले हामीले क्याम्पमा पनि गयो भने हाम्रो विद्यार्थी नै छन् नर्स, उहाँ कतै। त्यसमा चाहिँ म शिक्षकहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूको मेहनत हामीले अहिले हेर्नु पाइरहेको छौँ क्याम्पमै होइन।
हजुर।
शिक्षकको मेहनत, उहाँहरूको मेहनत चाहिँ अहिले हामी क्याम्पमा गयो भने हेर्दा हामीलाई पनि गर्व लाग्छ, हाम्रो विद्यार्थी नर्स भइसक्नुभयो होइन, त्यो हेर्दा हामीलाई पनि गर्व लाग्छ। त्यो मेरो अरू के होइन, मैले के चाहेको पनि होइन, नानीहरू त्यसरी प्रगति गरेर गयो भने म लगायत हाम्रो सम्पूर्ण शिक्षकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि खुसी पनि हुन्छ, मन खुसी हुन्छ क्या त्यसरी नानीहरू होइन प्रगति गरेको देख्यो भने।
हजुर।
त्यसले गर्दाखेरि अब नानीहरूको अब यस्तो हुन्छ, अब शिक्षकले पढाउँदै जान्छन् होइन, पढाउँदै जान्छन्। अब 10 क्लास पढेपछि नानीहरू बिदाई हुँदै जान्छन्, तर बिदाई हुँदै गए पनि अहिलेसम्मको प्रगति चाहिँ हामीले हेर्नु पाइरहेको हुन्छौँ होइन, त्यसमा मलाई साह्रै खुसी लाग्छ।
हस्, धन्यवाद हजुरलाई। त्यसै गरी निमन्त्रणाको बारेमा के भन्नुहुन्छ यो नयाँ भर्ना विषयमा?
हजुर, नयाँ भर्ना अब यो शैक्षिक सत्र 2080 साल, 2080 सालकोमा अहिले म यो एडमिसन खोलिसक्यो भन्ने भन्न चाहन्छु होइन, खोलिसकेको छ।
हजुर।
र नयाँ विद्यार्थीको हकमा हामीले एडमिसन फ्री गरेका छौँ होइन। पुरानो नानीहरूकोमा चाहिँ हामीले केही मात्रामा हामीले छुट गरेका छौँ। र म अभिभावकहरूलाई पनि भन्न चाहन्छु, जस्तो कि अब प्राय नानीहरू के अरे नयाँ वर्ष आइसकेपछि प्राय नानीहरू जान्छु पर अर्को स्कुलमा जान्छु भन्ने कुरा पनि सुनिन्छ होइन। त्यसमा केही छैन।
हजुर।
अब स्कुल भनेको यस्तो क्षेत्र हो कि अभिभावकहरूले जस्तो कि नानीहरूलाई सार्ने नसार्ने भनेको अभिभावकको माथि हो।
हजुर।
तर म एउटा अनुरोध गर्न चाहन्छु अभिभावकहरूलाई पनि, त्यस्तो तपाईँहरूले नानीहरूलाई चाहिँ नसारिदिनु होला, किनभने अर्को स्कुलमा जाँदाखेरि घुल मिल्नुको लागि चाहिँ समय लाग्छ नानीहरूलाई।
हजुर।
अब यहाँ सबै टिचर्सहरूलाई चिनिराखेको नै हुन्छन् होइन, सबै मन मिलेको हुन्छ।
हजुर।
अब अरू स्कुलमा जाँदाखेरि चाहिँ तपाईँको अब समय लाग्छ नानीहरूलाई, पढाइ पनि बिग्रिन्छन् र त्यसले गर्दाखेरि अनुरोध अभिभावकहरूलाई पनि नानीहरूलाई तसर्थ एउटै स्कुलमै 10सम्म पढाउँदाखेरि सबभन्दा राम्रो त्यही हो।
हो।
अर्को स्कुलतिर यसो लाने यताति लाने भन्दाखेरि तपाईँको नानीहरूको पढाइमा पनि कमजोरी आउँछ। अनि एउटा जुन यहाँ हामीले शिक्षा दिइरहेको हुन्छ, हामीले अनुशासन सिकाइरहेको हुन्छौँ, त्यो अरू स्कुलमा के छ हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि एउटैमा हामीले पढाउँदाखेरि चाहिँ अब डिसिप्लिनदेखि लिएर हरेक थोकमा चाहिँ सुधार आउने हुन्छ। अब जस्तै कि अब पोहोर साल 2जना नानी यहाँदेखि निस्किनु भयो होइन, उहाँहरू कुन स्कुलमा जानुभयो थाहा भएन, तर अहिले त्यो नानीहरू के अरे ग्याङ फाइट गर्दै हिँड्ने यताउति भन्ने खालको मैले सुनेको छु होइन, सुनेको छु। त्यो किन त्यसरी भयो भन्दाखेरि अब अरू स्कुलमा गइसकेपछि घुलमिल्नु समय लाग्छ, त्यसपछि अब साथीहरू भयो भने त्यस्तै साथीभाइहरू पनि होइन अब चिन्नुलाई यताउति हुन्छ, अब यहाँ त एक ठाउँमै पऱ्यो भने त अब सबै साथीभाइले चिनिरहेको हुन्छ। हामी भनेको चाहिँ बोर्डिङ यो स्कुल चलाएको म भनौँ 27 वर्ष भइसक्यो होइन, 27 वर्ष भइसक्यो। 27 वर्षको अन्तरालमा अहिलेसम्म नानीहरू यो ज्ञानकुञ्ज स्कुलदेखि त्यसरी नानीहरू बाहिर यस्तो कुलतमा लागेको चाहिँ सुनेको छुइनँ होइन, कुलतमा लागेको सुनेको छैन। र त्यसैले गर्दा अभिभावकहरूलाई पनि अनुरोध छ, ल्याउनुहोस् नानीलाई, हामी तपाईँहरूलाई एकदम सुविधा सम्पन्न हामी तपाईँहरूलाई गर्नेछौँ।